नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तीर्थयात्री चढेको ट्रक दुर्घटना हुँदा धादिङमा 6 जनाको मृत्यु। मकवानपुरमा निस्सासेर 8 भारतीय पर्यटकको ज्यान गयो। नेकपा सांसद सापकोटाद्वारा सभामुखको लागि मनोनयन दर्ता। कांग्रेसले सभामुखमा उम्मेदवारी नदिने, उपसभामुखमा राजपाको दावी। भिडियो मार्फत दुई देशका प्रधानमन्त्रीले गरे विराटनगर एकीकृत जाँच चौकी उद्घाटन। प्रधानमन्त्री ओलीद्वारा भारतीय समकक्षलाई नेपाल भ्रमणको निम्तो। पूर्वी अस्ट्रेलियामा भीषण आँधी बेहेरीका कारण जनजीवन अस्तव्यस्त। करिब 30,000 घरमा विद्युत अवरुद्ध। र मलेसिया 11 विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 11 विजयी, 170 रनको फराकिलो जित। अब समाचार विस्तारमा। धादिङमा ढोला मण्डली तीर्थस्थलको दर्शन गरेर फर्किँदै गरेको यात्रु चढेको ट्रक दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। धादिङको ज्वालामुखी गाउँपालिका 4 स्थित ढोला मण्डलीमा मंगलबार लागेको मेला हेरेर फर्केका यात्रु बोकेको ट्रक दुर्घटनामा परेको धादिङ प्रहरीले जनाएको छ। धादिङ बेसी फर्किँदै गरेको उक्त ट्रक नीलकण्ठ नगरपालिका 9 को मैले भन्ज्याङमा दुर्घटना भएको हो। दुर्घटनामा 30 जना यात्रु घाइते भएका छन्। ट्रकमा 40 जना भन्दा धेरै यात्रु रहेको बताइएको छ। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा पुर्याइएको छ। मकवानपुरको एभरेस्ट पानुर रिसोर्टमा नाइट स्टेको लागि बसेका 8 पर्यटकको मृत्यु भएको छ। भारतको केरलाको 38 वर्षीय रञ्जित कप, 34 वर्षीय इन्द्र, त्यसैगरी 37 वर्षीय प्रवीण, 32 वर्षीय सरिया, 5 वर्षीय अभि, 7 वर्षीय अर्चना, 5 वर्षीय वैष्मण र 9 वर्षीय बद्रीको मृत्यु भएको हो। उनीहरू दुई परिवारका हुन्। उनीहरूलाई बिहान अचेत अवस्थामा भेटेपछि कर्मचारीले इलाका प्रहरी कार्यालय पालुङलाई खबर गरेका थिए। लगत्तै कैलाश एयरको हेलिकप्टर मार्फत उनीहरूलाई उद्धार गरी काठमाडौँ स्थित ह्याम्स अस्पतालमा ल्याइएको थियो। अस्पतालका अनुसार आकस्मिक कक्षमा उपचारको क्रममा सबैको मृत्यु भएको हो। प्रारम्भिक अनुसन्धानले कोठाको झ्याल ढोका बन्द गरेर हिटर चलाएर सुतेको कारण निसासेर मृत्यु भएको देखाएको छ। उनीहरू सोमबार राति बा 3 क 3788 नम्बरको गाडीमा दामन पुगेको बुझिएको छ। सोमबार बेलुकी करिब 9 बजेतिर 15 जनाको भारतीय टोली थाहा नगरपालिका सिमभन्ज्याङमा रहेको उक्त होटलमा पुगेको बताइएको छ। दुईजना बस्नुपर्ने कोठामा धेरैजना बसेको कारण अक्सिजन अभावमा उनीहरूको ज्यान गएको आशंका गरिएको छ। उनीहरूको पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको छ। सत्तारूढ नेकपाका सांसद अग्नि सापकोटाले सभामुख पदको लागि निर्विरोध उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेसले लगायतका दलहरूले उम्मेदवारी दर्ता नगरेपछि उनी निर्विरोध सभामुख बन्ने पक्का भएको हो। एक रिपोर्ट।
करिब 3 महिनासम्म रिक्त रहेको सभामुख पदमा सत्तारूढ नेकपाका नेता अग्नि सापकोटाले उम्मेदवारी दिएपछि सभामुख चयन प्रक्रिया अघि बढेको छ। आइतबार बसेको नेकपा सचिवालय बैठकले सभामुख पदको उम्मेद्वारमा नेता सापकोटाको नाम चयन गरेपछि सोमबारको संसद बैठकमा उपसभामुखको राजीनामा र सभामुख निर्वाचन कार्यतालिका सार्वजनिक भएको थियो। निर्विरोध उम्मेदवारी दर्ता गराएका नेता सापकोटाले जननिर्वाचित सर्वोच्च संस्थाको गरिमा र मूल्य मान्यतालाई अझ उच्च पार्न प्रयत्न गर्ने प्रतिक्रिया दिए।
सार्वभौम सत्ता सम्पन्न जननिर्वाचित सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ प्रयत्न गर्नेछु। अब बाँकी कुरा घोषणा भएपछि।
माघ 12 गते हुने सभामुखको निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र अन्य दलहरूले सभामुखका लागि उम्मेद्वार नउठाउने भएपछि उनी स्वत नै निर्वाचनमा चुनिने भएका छन्।
मंगलबार बसेको कंग्रेस संसदीय दलको बैठकले सभामुखका लागि उम्मेद्वार नउठाउने निर्णय गरेको थियो। सत्तारूढ दलसँग निर्वाचनका लागि यथेष्ट मत रहेकाले उम्मेदवारी नदिने निर्णय गरेको कंग्रेसले जनाएको छ।
सत्तारूढ दल जोसँग यथेष्ट सभामुख निर्वाचन गर्न पुग्ने सङ्ख्या छ, उसले आफ्नो निर्वाचन आफ्नो चाहिँ उम्मेदवार घोषणा गरिसकेको र सभामुख पद चाहिँ नि आफैमा एउटा तटस्थ पद भएको हुनाले नेपाली कङ्ग्रेसको यो कार्य समितिको बैठकबाट हाम्रो दलको तर्फबाट सभामुख पदमा उम्मेदवारी नदिने हामीले निर्णय गरेका छौँ।
सापकोटाले नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको प्रस्ताव सांसद देव गुरुङ, ओन्सरी घरती मगर र राजपा सांसद लक्ष्मणलाल कर्णको समर्थनमा उम्मेदवारी दिएका हुन्। सांसद सापकोटाको उम्मेदवारी दर्तासँगै आगामी माघ 12 गते सभामुखको निर्वाचन भएर संसदको कामकारबाही सहज सुचारू हुने विश्वास लिइएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुखमा उम्मेदवारी नदिने भएको छ। कांग्रेस संसदीय दलको आज बिहान बसेको बैठकले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको हो। राष्ट्रिय सभा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मंगलबार बसेको संसदीय दलको बैठकले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको बताउनु भएको छ। सत्तारूढ दलले सभामुखको उम्मेदवार घोषणा गरिसकेको र निर्वाचनको लागि यथेष्ट मत रहेकाले कांग्रेसले उम्मेदवारी नदिने निर्णय गरेको उहाँले बताउनु भएको छ। पाण्डेका अनुसार उपसभामुखमा उम्मेदवारी दिने नदिने विषयमा भने मंगलबार कुनै निर्णय भने भएको छैन। सभामुख चयन पछिको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ त्यही अनुसार उपसभामुखका विषयमा छलफल गरिने उहाँले बताउनु भएको छ। यसअघि नै कांग्रेसले सत्तारूढ नेकपाले उपसभामुख दिएमा सभामुखमा उम्मेदवारी नदिने जनाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। विराटनगरको एकीकृत जाँच चौकी उद्घाटनको क्रममा भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उपयुक्त समयमा नेपाल भ्रमण गर्न मोदीलाई निम्तो दिनुभएको हो। यो भ्रमणका क्रममा दुई देशको सम्बन्धमा हासिल भएको उपलब्धिको समीक्षा गर्दै अझ अगाडि बढाउने अवसर पाउने उहाँले बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसै वर्ष नेपाल भ्रमण गर्ने आश्वासन दिनुभएको छ। चौकीको भिडियो कन्फरेन्स मार्फत गरिएको उद्घाटन कार्यक्रममा समकक्षी ओलीले दिएको निम्तोलाई मोदीले स्वीकार गर्नुभएको हो। आयात तथा निर्यात पार वहन सहज बनाउन विराटनगर महानगरपालिका 18मा आईसीपी निर्माण गरिएको हो। आईसीपी सञ्चालनसँगै आयात निर्यात सहज हुने ठानिएको छ। सम्झौता अनुसार उसले भवन, पार्किङ स्थल, जाँच पोस्ट सहितका संरचना निर्माण गरेको छ। नेपालतर्फ 850 मिटर लम्बाइ र 500 मिटर चौडाइमा फैलिएको आईसीपी 129 बिघा क्षेत्रफलमा फैलिएको छ। यसमध्ये 40 बिघामा 4320 मिटर लामो 4 लेनको कालो पत्रे सडक निर्माणको गरिएको छ। लिङ्क रोडलाई व्यापारिक मार्ग रानीदेखि धरानसम्मको 39 किलोमिटरको उत्तर दक्षिण राजमार्गसँग जोडिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय मोरङले गत 29 मङ्सिरमै नेपालतर्फ निर्माण हुने आईसीपीको लागि आवश्यक जग्गा भारतीय पक्षलाई हस्तान्तरण गरेको हो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा निर्वाचन आचार संहिता पुनः पालना गर्न सम्पूर्ण दल तथा तिनै तहका सरकारलाई अपील गरेको छ। आयोगले निर्वाचनको मौन अवधि सुरु भइसकेकाले सो अवधिमा आचार संहिता विपरीतका काम कारबाही नगर्न, त्यस्ता क्रियाकलापको लागि उक्साहट नगर्न सबैलाई अपील गरेको हो। आज बिहान पत्रकारहरूसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मौन अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार नगर्न नगराउन आग्रह गर्नुभएको छ। पछिल्लो समय सामाजिक सञ्जाल प्रयोग गरी निर्वाचन प्रचार प्रसार गर्ने काम हुने गरेको पनि उहाँले बताउनु भएको छ।
अहिले पछिल्लो समय सामाजिक सञ्जालको माध्यमबाट पनि मौन अवधिमा प्रचार प्रसारका क्रियाकलापहरू हुने गरेको र विभिन्न गोष्ठी, भेला, छलफल, अन्तर्क्रिया जस्ता कार्यक्रमहरू राखेर चाहिँ मतदाताहरूलाई प्रभावित पार्ने जस्ता क्रियाकलाप समेत भएको हुनाले यो विषयमा आयोगले यो निर्वाचनमा विशेष चासो राखेको छ। त्यसकारण हामी सबै राजनीतिक दल र सरोकारवालाहरूलाई यो मर्यादाभित्र रहिदिनको निम्ति अनुरोध गर्दछौँ।
उहाँले वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस लगायतका कुनै पनि विद्युतीय माध्यमको प्रयोग गरी मत माग्ने काम पनि नगर्न आग्रह गर्नुभएको छ। निर्वाचन, मतदाता र मतदान कार्यलाई प्रभाव पार्ने गरी छलफल, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, मतदान शिक्षा, पत्रकार भेटघाट लगायतको कार्य समेत नगर्न उहाँले सचेत गराउनु भएको छ। माघ 9 गते हुन लागेको निर्वाचनको लागि सोमबार रातिदेखि मौन अवधि सुरु भएको हो। यही माघ 9 र 10 गते काठमाडौँमा विद्यालय शिक्षा राष्ट्रिय सम्मेलन हुने भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको आयोजना र सिटिएफ नेपालको सह आयोजनामा सम्मेलनको आयोजना गर्न लागि हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्याप्सनका अध्यक्ष टेकराम पुरेलले राष्ट्र राष्ट्रियतालाई शिक्षामा जोड्न र नयाँ आयाम ल्याउन सम्मेलनको आयोजना गर्न लागेको बताउनुभयो।
नयाँ डाइमेन्सनका साथ शिक्षालाई अगाडि बढाउँ र यो मुलुकमा शिक्षाको विकास गर्ने दायित्व र यसको बारेमा सोच्ने दायित्व चाहिँ हामीहरूको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले शिक्षामा नयाँ आयाम ल्याउनको लागि हामीले यो कार्यक्रम गरेका हौँ। हाम्रो कार्यक्रम 2 दिनको रहनेछ।
हायत होटलमा 2 दिन चल्ने सम्मेलनमा स्वदेश तथा विदेशका विज्ञ र प्राध्यापकहरूले कार्यपत्र प्रस्तुत गर्ने बताइएको छ। 300 भन्दा बढी सहभागी हुने सम्मेलनले विद्यालय क्षेत्रको गुणस्तर व्यवस्थापन र व्यावहारिक शिक्षाको विकासमा सहयोग पुग्ने अपेक्षा पनि लिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूले धेरै नाफा कमाएको देखेर नआत्तिन उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। उहाँले 15 अर्ब पुँजी भएका बैंकले 2-3 अर्ब रुपियाँ नाफा कमाउनु धेरै नभएको बताउनु भएको हो। कृषि विकास बैंकको 53 वार्षिक उत्सव कार्यक्रममा आज अर्थमन्त्री खतिवड़ाले नाफा अर्बमा देखिए पनि प्रति शेर आम्दानी कम हुने बताउनु भएको हो।
अनि ब्याङ्कको नाफा 2 अर्ब भएपछि व्यावसायिक साथीहरूलाई आँखा लाग्छ भन्नुहुन्छ, ओहो 2-2 अर्ब नाफा, 3-3 अर्ब नाफा, 4-4 अर्ब नाफा, अनि पुँजी कति छ हिसाब चाहिँ नगरिदिने, पुँजीको प्रतिफल दरबाट पो हिसाब गर्नु पर्यो। अब यहीँ परतिरको प्लाजाको अर्को ब्याङ्कले 5 अर्ब नाफा गर्यो, त्यसको पनि कार्यक्रममा बोलाउँला। अब 5 अर्ब नाफा भनेको छ, 25 अर्ब पुँजी लिएर 5 अर्ब नाफा गर्नुभएको छ, कति पर्यो? 20% पर्यो।
उहाँले देशको अर्थतन्त्र सकारात्मक हुनुमा बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताउनु भएको छ। व्यापार घाटा बढ्दै जाने अवस्थाको अन्त्य भएको तर रेमिट्यान्स बढी चाहिने, राजस्व बढी उठाउनु पर्ने, बैंकको ब्याजदर कम हुनुपर्ने, यी सबै एकसाथ खोज्दा अर्थतन्त्रमा असर हुने उहाँको भनाइ छ।
अनि पनि घटाउ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गरेर राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ।
अर्थमन्त्री खतिवड़ाले बैंक तथा वित्तीय संस्थाहरूले कुल कर्जाको 50% रकम साना तथा मझौला क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गर्नुभयो। उहाँले कृषि विकास बैंकले 10 लाखभन्दा कमको कर्जा कुल कर्जाको 80% हुनुले साना तथा मझौला कर्जामा बैंकको ध्यान गएको स्पष्ट हुने बताउँदै निजी क्षेत्रका बैंकहरूले पनि यस्तो कर्जा बढाउनु पर्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंकहरूले सहुलियतपूर्ण कर्जा प्रवाह नबढाए राष्ट्र बैंकले कारवाही गर्ने बताउनु भएको छ। मंगलबार कृषि विकास बैंकको 53 वार्षिक उत्सव कार्यक्रममा डेपुटी गभर्नर शिवाकोटीले आउने असार मसान्तसम्ममा कृषि कर्जा बाहेक तोकिएका अन्य कर्जामा प्रत्येक बैंकले कम्तीमा पनि 500 जनालाई सहुलियत ब्याजदरको कर्जा उपलब्ध नगराई आर्थिक जरिवाना गर्ने नीति लागू गर्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। उहाँले कृषि विकास बैंक सरकारको बैंक भए पनि सरकारको नीति पालना नगरेको आरोप पनि लगाउनुभयो।
कृषि कर्जा बाहेक तोकिएका अन्य कर्जाहरूमा आउने असाढ मसान्तभित्रमा प्रत्येक कमर्सियल ब्याङ्कले 500 जनालाई कर्जा वितरण गरेकै हुनुपर्छ। यदि गर्नु भएन भने ब्याङ्कलाई राष्ट्र ब्याङ्कले जरिमाना, आर्थिक जरिमाना गर्ने भन्ने हामीले प्रस्ताव अगाडि सारेका छौँ।
कार्यक्रममा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले देशको गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। उहाँले सर्वसाधारणलाई बैंकिङ पहुँचमा ल्याउन बैंकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो।
कम कर्जाको भार 84%। अहिले हामीले हाम्रो 13 लाख 12 लाख 13 लाख निक्षेपग्राही र 1,45,000 कर्जाग्राहीलाई हेर्ने हो भने 84% हामीले 10 लाख मुनिको कर्जाग्राहीलाई सेवा पुर्याइरहेका छौँ। सोही अनुपातमा हामीले विश्लेषण गर्ने हो भने सबैजसो कर्जा ग्रामीण भेगका कृषक, मजदुर, साना तथा मझौला कर्जाको रूपमा रहेको छ।
कार्यक्रममा बैंकर संघका अध्यक्ष भुवन दाहालले कृषि विकास बैंकले व्यवसाय विस्तारमा गरेको उपलब्धि र उत्कृष्ट वाणिज्य बैंकहरूमध्ये भएको भन्दै प्रशंसा गर्नुभएको थियो। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको पूर्वी भागमा आएको भीषण आँधीबेहरीका कारण करिब 30,000 घरमा विद्युत अवरुद्ध भएको छ। मंगलबार बेलुका राजधानी क्यानबेरातर्फ फैलेको आँधी पूर्वतिर अघि बढ्दै बेलुका South New South Wales, Queensland र भिक्टोरियासम्म पुगेको थियो। राज्य आपतकालीन सेवा SES का अनुसार सहयोगका लागि सिडनीको दक्षिणी उपनगरबाट मध्यरातमा 800 भन्दा बढी टेलिफोन कल आएका थिए। मुख्यतः यी फोनहरू भाँचिएका रुखका डरले आएको SES का निर्देशक पल बेलीले स्काई न्युजलाई जनाएका छन्। रुखले सडकमा गुडिरहेको कैयौं कारमा सवार मानिसहरूलाई थिचेको थियो। केही भागमा प्रति घण्टा 100 किलोमिटरका हिसाबले आँधी बेहरी आएको बताइएको छ। सिडनीको पश्चिममा रहेको ब्रिन्जेली सपिङ सेन्टरको छानाका केही भागहरू हावाले उडाएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। मलेसिया 11 विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 11ले 170 रनको फराकिलो जित निकालेको छ। 291 रनको लक्ष्य पछ्याएको मलेसिया 11ले 28.4 ओभरमा सबै विकेट गुमाउँदै 120 रन मात्रै बनाउन सक्यो। नेपाललाई विजय बनाउने क्रममा किशोर महतो र ललित राजवंशीले समान 3-3 विकेट लिए। नेपालको लागि सुसन भारीले 2 विकेट लिए भने पराजित मलेसियाका लागि अहमेद फैजले सर्वाधिक 33 रन लिएका छन्। त्यसैगरी साइद अजिजले 32 रनले यसअघि पोखरा क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 11ले 50 ओभरमा 7 विकेट गुमाएर 290 रन बनाएको थियो। गतिलो सुरुवात गरेको नेपालले 54 रनमा पहिलो विकेट गुमाएको थियो। नेपाल 11का ज्ञानेन्द्र मल्लले सर्वाधिक 55 रनको पारी खेले। त्यसैगरी सुभाष खकुरेल 48, सुनिल धमलाले 24 र ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेलेका छन्। यस्तै रोहित पौडेलले पनि नेपालको लागि अर्धशतक बनाएका छन्। उनले 53 रन जोडे। लोकेश बमले 32 रन बनाउँदा विनोद भण्डारीले 21 रन थपे। बाँकी खेलाडीमा पवन सराफ 12, सुशान्त भारी 16, किशोर महतो 1 रनमा जोडे। यसअघि पहिलो खेलमा पनि नेपाल 11ले विजयी भएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। तीर्थयात्री चढेको ट्रक दुर्घटना हुँदा धादिङमा 6 जनाको मृत्यु। मकवानपुरमा निसासेर 8 भारतीय पर्यटकको ज्यान गयो। नेकपा सांसद सापकोटाद्वारा सभामुखको लागि मनोनयन दर्ता। काङ्ग्रेसले सभामुखमा उम्मेदवारी नदिने उपसभामुखमा राजपाको दावी। भिडियो मार्फत दुई देशका प्रधानमन्त्रीले गरे विराटनगर एकीकृत जाँच चौकी उद्घाटन। प्रधानमन्त्री ओलीद्वारा भारतीय समकक्षीलाई नेपाल भ्रमणको निम्तो। पूर्वी अस्ट्रेलियामा भीषण आँधीबेहरीका कारण जनजीवन अस्तव्यस्त, करिब 30,000 घरमा विद्युत अवरुद्ध। र मलेसिया 11 विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल 11ले विजयी।
170 रनको फराकिलो जित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।